कतै धुलो त कतै फोहोर, कतै ट्राफिक जाम त कतै सडकमा छोडिएका छाडा चौपाया, कतै स्तर उन्नतिको नाममा खनेर छोडिएका सडक त कतै स्तर उन्नति कुरिरहेको संरचना, अव्यवस्थित बजार र लापरवाह व्यवस्थापक, विकासको झल्को पनि नपाएका जनता र कर बढाउन आतुर स्थानीय तह, बन्द, अशान्ति र भ्रष्टाचार। स्वागत छ यहाँलाई, यो हो वीरगञ्ज महानगरपालिका। यो हो घण्टाघर, वीरगञ्जको आन बान शान र पहिचान। अब यो तस्बिर हेरौँ। झट्ट हेर्दा नगरपालिकाले फोहोर थुपार्ने ठाउँ जस्तो लाग्न सक्छ, तर होइन। यो तस्बिर वीरगञ्जको मुटु घण्टाघर स्थित तरकारी बजारको हो। तपाईले प्रयोग गर्दै आउनुभएको तरकारी यहीँबाट सप्लाई गरिन्छ। पर्सा एवं बाराका किसानले ल्याउने तरकारी यही ठाउँबाट घर घरमा पुग्छ। तर स्थिति यो छ कि तरकारीबाट निस्कने फोहोर नगरपालिकाले सफा गर्ला भनेर फ्याँकिन्छ, तर सफा भने कसैले गर्दैन।
तपाईँको आफ्नो परिचय दिनुहोस् न।
मदन शाह, वीरगञ्ज सब्जी मण्डी।
अनि यो सब्जी मण्डीमा यस्तो मतलब होलसेल सब्जी मण्डी हो यो, अनि यहाँ दिनहुँको दिनहुँ फोहोरहरू लागेको हुन्छ, त्यत्तिकै फोहोर छ, तर फोहोर कहिले पनि उठ्दैन। किन उठ्दैन यो?
अब हामीले त पटक पटक भनेको, यहाँको कर्मचारीलाई कुनै पनि ध्यान दिएन। वीरगञ्ज सबैभन्दा यो ठुलो मण्डी हो, नेपालको आर्थिक नगरी हो। हरेक ठाउँमा फोहोर उठाउने व्यवस्था छ, यो वीरगञ्जमा छैन।
त मतलब यसमा जिम्मेवार कसलाई हेर्नुहुन्छ? यो सरकारी व्यवसाय फलफुल तथा तरकारी व्यवसायी सङ्घ छ, यहाँहरूको दोष हो कि नगरपालिकाको हो? कसको दोष हो?
अब जिम्मेवार जो फोहोर उठाउने जो नगरपालिकाको स्टाफहरू छ उनीहरू छ।
अनि जस्तै कि कतिपय कुराहरू जहाँ पाए त्यहीँ फोहोर गरिदिन्छ यहाँ, मतलब होलसेल बजारमा आउने तरकारी बेच्न आउने किसानहरू, त्यसमा यो सङ्घले पनि त उनीहरूलाई यसो सचेतना गर्नुपर्ने थियो होला।
सङ्घले त बिचमा त अब आफ्नै यति लगानीबाट पैसा दिएर बिचमा उठाएको थियो। अहिले त्यो कर्मचारी बाहिर गएछ, त्यो कारणले उठेन।
अब जस्तै कि हप्तौँ दिनसम्म फोहोरहरू नउठ्दाखेरि कहिलेकाहीँ बजार मतलब यहाँ लाग्नमा होलसेल मार्केट बजारमा व्यवस्थापनमा कति अप्ठ्यारो हुन्छ तपाईँहरूलाई?
अप्ठ्यारो हुन्छ नि। अब फोहोरमा किसानहरूले बस्न अप्ठ्यारो हुन्छ, उनीहरू कुडामा बस्छ, फोहोरमा बस्छ, उनीहरूले सङ्क्रमण हुन्छ।
समस्या तरकारी बजारको मात्र होइन, वीरगञ्ज बस पार्कको पनि हाल उस्तै छ। वीरगञ्जलाई देशको कुना कुनासँग जोड्ने गाडी यहाँबाट पाइन्छ। दैनिक सयौंको संख्यामा यात्रु यही बस पार्क भएर ओहोर दोहोर गर्छन्। करिब 200 जतिको हाराहारीमा यातायात कम्पनीका काम गर्ने मजदुर छन्, तर न यात्रु चढाउने व्यवस्थित ठाउँ छ, न यात्रु ओलार्ने। अझ यात्रु र यातायात कर्मचारीले प्रयोग गर्ने शौचालयको पनि व्यवस्थित सुविधा छैन। फ्रेस हुनका लागि लज एवं होटलवालाहरूले प्रति व्यक्ति 50 रुपियाँसम्म लिने गरेका छन्। अब आफै सोचौँ, आखिर यतिका मानिस शौच गर्न कहाँ जान्छन् होला त? सुनौ के भन्छन् नगरपालिकाका सूचीकार।
तपाईँको नाम भनिदिनुहोस् सर।
दिनेश शाह।
नगरपालिकाको स्टाफ हुनुहुन्छ। यहाँको शौचालयबारे भनिदिनुहोस् त पहिला।
यहाँको शौचालयबारे अब के भन्नु, लवारिस छ, हेर्नु टुट्यो फुटेको छ, त्यसले काम चलिरहेछ। यति गाडी स्टाफलाई चाहियो टोयलेट, पसलमा गयो भने जान दिँदैन।
हजुर।
अब लजमा जानु पऱ्यो भने 50 रुपियाँ लजमा तिर्नु पर्यो।
50 रुपियाँ?
50 रुपियाँ लिन्छ लजवाला। बाहिरको पेसेन्जर आयो भने उसले कहाँ जाओस्?
कहाँ जाओस्?
लजमा गयो भने 50 रुपियाँ लिन्छ फ्रेस भएको। अनि यहाँ आएपछि 10 रुपियाँमा टोयलेट हुन्छ, 10 रुपियाँ 5 रुपियाँ कोही छैन भने छोडिदिन्छ।
अनि यो चाहिँ कहिलेदेखि राखेको यहाँ अस्थायी?
यो 5 वर्ष हुन लाग्यो।
5 वर्ष भयो, त्यसको फेरि मेन्टेनेन्स केही पनि छैन?
अब छैन।
अनि यतिका मान्छे यहाँ टोयलेट नभएर खुल्लेमा जान्छन् होला?
खुलामा धेरै जान्छ।
धेरै जान्छ।
बिहान म उठेर आउँदाखेरि टर्च लिन्छु अनि मान्छेलाई धपाउँछु।
ए तपाईँले?
कहिलेसम्म बन्छ यो?
यो तपाईँको बन्ने भनेको 2 महिना फेल भइसक्यो, म्याद थपेर आएछ।
कुन कन्स्ट्रक्सनको होला?
यो रोशन।
रोशनको। अन्त यहाँ शौचालय छैन नि, यसको बारेमा के भन्नुहुन्छ?
शौचालय छ तर चालु छैन।
20औं वर्षमा पनि बस पार्कको अवस्था उस्तै छ। धुलो, हिलो, टुटेको सडक र अव्यवस्थित पार्किङ। सवारी चालकदेखि सर्वसाधारण जनताहरू शास्ति भोग्न बाध्य छन् भने सम्बन्धित निकाय रमिते हेरेर बसेको छ।
अब अहिले हिउँदो लाग्यो, हिउँदोमा फेरि धुलो उड्ने, खाल्टा त्यत्तिकै हुने।
अनि यो तपाईँ हेरिरहनु भएछ, यो कहिले एकदमै राम्रो व्यवस्थित भएको हेर्नु भएछ अहिलेसम्म वीरगञ्ज बस पार्क?
हजुर, अहिलेसम्म मैले त कहिले पनि देखेको छैन। गाडी चलाएको 15 वर्ष जति भयो, अहिलेसम्म देखेको छैन। बाटो जहिले पनि यस्तै नै हो। पुरै पानी परेपछि हिँड्ने बाटै हुँदैन, हिउँदोमा धुलो उडेर गाह्रो समस्या धेरै छ।
लामो समयदेखि जनप्रतिनिधि विहीन रहेको स्थानीय निकायले जनप्रतिनिधि पायो, तर उनीहरूले एक वर्षमा सपना मात्रै बाँडे, काम शून्य छ।
अझै पनि नेपाल सरकारले महानगर घोषणा गरेपछि दिनुपर्ने आवश्यक जनशक्ति, स्रोत र साधन उपलब्ध गराउन सकेको छैन। महानगरपालिकामा एकजना सहसचिव, 9 जना उपसचिव र 71 जना शाखा अधिकृतको दरबन्दी रहेकोमा आजका मितिसम्म नेपाल सरकारले एकजना सहसचिव, एकजना उपसचिव र 5 जना शाखा अधिकृत मात्र पठाएको छ। स्थानीय तहमा विगतदेखि कार्यरत 18 जना अधिकृत स्तरका कर्मचारीहरू निजामती तर्फका अधिकृत समेत गर्दा पनि अझै 72% अधिकृत स्तरको जनशक्ति रिक्त रहेको छ। यस्तो अवस्थामा महानगरपालिकाले लिएको नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्दै आम नगरवासीलाई घर दैलोमा पुगेर सेवा दिन सकिएको छैन।
नेताहरू कुरा बङ्ग्याएर पन्छिन खोजिरहँदा अहिले पनि जनता विकासका लागि, सफा सुग्घर र व्यवस्थित वीरगञ्जका लागि पर्खिरहेका छन्। पर्खाइ कहिलेसम्म रहने हो, अत्तो पत्तो छैन। सामाजिक रूपान्तरणका लागि नेपाल पोस्ट डेलीको रिपोर्ट।